नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। हरेक फाइल खोलिन्छ अब।
हरेक फाइल खोलिन्छ अब। हरेक फाइल खोलिन्छ अब।
म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन।
ए 5 वर्ष कार्यकाल पुरा।
म गर्दिनँ, म गर्दिनँ, म गर्दिनँ।
म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन। र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
पद बहाली गरेको फोटो हो हैन। अब यहाँ सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि यो नयाँ मन्त्री भएको हुनाले हैन, यसको ONM भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ONM चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तार बिस्तार गरौँ भन्ने कारण यो हो है त। ल,
सिग्नेचर चाहिँ के को लागि गर्नुभएको? के छ त्यसमा निर्णय?
यो ONM गर्ने भनेछ के।
ओके।
अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ONM गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार त्यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ यो गरेको हो। ल ल यति हो, केही छैन। यो सोच चाहिँ अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो।
र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न? 3 वर्षपछि के राजीनामा दिने भन्ने हो
यो मन्त्रीको
अब
मन्त्रीज्यू?
कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो। म चाहिँ
मन्त्रीज्यू सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छेले चाहिँ
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि 5 वर्ष।
अनि 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही
अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने, विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन।
अब फेरि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खानेको है, हुने हो है।
भनेको बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो, सुत्ने पनि यतै।
अब बस्ने भने सुत्नु त पर्यो। ल त्यही हो, अरू कुरा छैन, भोलि पर्सि गरौँला भाइहरूले। सबै कुराहरू म चाहिँ प्रष्टसँग ओपनली राख्छु। एउटा कुरा चाहिँ के थाहा पाउनु भने म बढीमा चाहिँ 3 वर्ष बस्छु, मैले भनिसकेको छु, म बढीमा 3 वर्ष बस्ने हो। त्यसपछि नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ तयार गरेर सुम्पेर उनीहरूलाई चाहिँ अगाडि बढाउने।
एउटा कुरा बताइदिनु न मन्त्रीज्यू, जस्तो यो अकस्मात तपाईँ जसरी मन्त्रीको कुर्सीमा आइपुग्नुभयो, यो विषयमा तपाईँलाई कुनै सङ्केत, जानकारी
3 वर्षमा जग।
के को सङ्केत हुनु?
वा केही थियो कि के थियो?
सङ्केत जानकारी नभएर त बिहान 1 बजेको चाहिँ सदनमा गएँ त म है, सदनमा गएँ।
भनेको अकस्मात सरप्राइज भयो तपाईँका लागि।
अब सदनमा गएँ 1:15 1:25तिर बल्ल जानकारी भयो।